नमस्कार सम्पूर्णमा। एमएस वर्डमा पेज कसरी बनाउने? एमएस वर्डमा पेज बनाउनको लागि सबैभन्दा पहिला हामीले यहाँ पेज लेआउटमा जानु पर्यो। पेज लेआउटमा गएर तपाईले मार्जिनमा जानु पर्यो। मार्जिनमा गएर कस्टम मार्जिनमा गएर तपाईले यहाँ सबैलाई यो 0 0 गर्नु पर्यो। यो सबैलाई 0 0 गरेर ओके थिच्ने। ओके थिचेपछि यसलाई इग्नोर गर्नु हैन। त्यसपछि तपाईले इन्सर्टमा जानु। इन्सर्टमा गएपछि टेबलमा सिलेक्ट गरेर यसरी टेबल सिलेक्ट गर्ने। अब टेबल सिलेक्ट गरेर सिम्पली यहाँ बटममा जाने, बटममा गएर ट्याब खिच्ने। ट्याब थिचेपछि अरू पनि यस्तै पेजको लाइनहरू बन्छन्। अब तपाईले के गर्नुपर्छ भने यहाँ अब माथि जाने। माथि गएर यसमा माथिको बोर्डरमा क्लिक गरेर यसलाई मुनि ल्याउने। अब यसपछि बोर्डरमा जाने। बोर्डरमा गएपछि तपाईले यहाँ बोर्डरको थिकनेस सिलेक्ट गर्नुपर्छ। जस्तै मैले यहाँ 1 1/2 सिलेक्ट गरेँ भने र यसपछि पेन कलरमा जाने। पेन कलर जाने, यहाँ रेड कलर सिलेक्ट गर्ने। रेड कलर सिलेक्ट गरेर यहाँ बोर्डरमा थिच्ने। अब यो हाम्रो बोर्डर बन्यो। अब लेफ्ट लाइन बनाउनको लागि सिम्पली यहाँ इन्सर्टमा जाने। इन्सर्टमा गएर तपाईले यहाँ सेप्समा जाने। सेप्समा गएर यहाँ लाइनमा क्लिक गर्ने। लाइनमा क्लिक गरेर यहाँ सिफ्ट अप्सन थिच्ने र सिफ्ट अप्सन थिचेर सरी यहाँ इन्सर्टमा गएर सेप्समा गएर लाइनमा थिच्ने। लाइन थिचेपछि सिफ्ट थिच्ने। सिफ्ट थिचेपछि यहाँदेखि तपाईले सिम्पली यहाँ लाइन तान्ने हैन। यसरी तपाईको लेफ्ट लाइन बन्छ। र फेरि यस के गर्ने, यहाँ कन्ट्रोल डी थिच्ने। कन्ट्रोल डी थिचेपछि डुप्लिकेट लाइन बन्छ र डुप्लिकेट लाइन बनेपछि तपाईले सिम्पली यहाँ सिफ्ट थिचिराख्ने अनि यसलाई एडजस्ट गर्ने। यसलाई एडजस्ट गरेपछि लेफ्ट लाइन पनि हाम्रो बन्यो। अब यो माथिको अघिको डिजाइनमा बोर्डरमा पेन कलर बोर्डरमा यो बन्यो। अब तपाईले यहाँ के गर्नुपर्छ भने अब यहाँ टेक्स्ट बक्स राख्नको लागि सिम्पली यहाँ इन्सर्टमा जाने। इन्सर्टमा गएर सेप्समा गएर एउटा यहाँ सेप सिलेक्ट गर्ने र सेप सिलेक्ट गरेपछि एउटा यहाँ बक्स बनाउने र बक्सभित्र तपाईले यहाँ एड टेक्स्टमा जाने। एड टेक्स्टमा गएपछि तपाईले यहाँ Times New Roman font select गर्ने र यसलाई 12मा जति 11 12मा राख्ने हैन। त्यसपछि नेम राख्ने हैन, नेम, त्यसपछि टेक्स्ट नेम अनि अर्कोमा राख्ने डेट राख्ने र यो बक्सलाई एडजस्ट गर्ने। र यसपछि यसलाई बोर्डरहरू पनि मिलाउने। यसै फर्मेटमा गएर सेप फिलमा नो फिल गर्ने र सिम्पली सेप आउटलाइनमा यहाँ रेड कलर गर्ने। यसरी तपाईले यो पेज बनाउन सक्नुहुन्छ। हस् त, तपाईलाई यो भिडियो राम्रो लाग्यो भने मेरो च्यानल लाइक, सेयर, सब्स्क्राइब गर्नुहोला यस्तै अन्य भिडियोजको लागि। हस् त, धन्यवाद।